नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, अहिले 6 प्रदेशको नक्सा हाम्रो हातमा परेपछि अहिले प्रदेश नम्बर 6 सबभन्दा बढी विवाद, तनाव र आन्दोलनमा छ। त्यहाँका नागरिकहरू अखण्डको माग गर्दै विभिन्न चरणका आन्दोलनहरू गरिरहेका छन्। मध्यपश्चिम र सुदूरपश्चिमका भागलाई मिलाएर बनाइएको प्रदेश नम्बर 6 मा यति बेला विवाद सबभन्दा बढी केन्द्रमा छ। त्यसैगरी थारू लगायतका अन्य समुदायले पनि बर्दिया, कञ्चनपुर र कैलाली लगायतको 22 जिल्लामा आन्दोलनको सुरुवात गरेको छ। सङ्घीयताको नयाँ खाकामा किन नागरिकहरू अखण्ड खोजिरहेका छन्? आजको इस्यु अफ the डेको मूल विषय यही र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा अखण्ड कर्णालीको माग गर्दै आउनुभएका एकजना सभासद, मुगुबाट निर्वाचित सभासद मोहन बानिया र राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सङ्गमजी।
धन्यवाद छ।
तपाईँहरू सङ्घीय प्रदेशमा जाने भन्नुहुन्छ अनि कर्णालीलाई मध्यपश्चिमको र सुदूरपश्चिमको केही भागलाई समेटेर प्रदेश नम्बर 6 बनाउनु भयो। अहिले मुगुमा, कर्णालीमा समग्र कर्णाली आन्दोलित छ। किन आन्दोलन गरिरहनु भएको?
यो वास्तवमा मुलुक सङ्घीयतातिर जाने भइसकेपछि वास्तवमा कर्णाली जस्तै दूर दराजमा रहेका अत्यन्तै राज्यका विकट ठाउँहरूको लागि सङ्घीयता, त्यस्तो ठाउँको लागि सङ्घीयता चाहिएको हो। वास्तवमा हामीले आफ्ना अधिकारहरू सुनिश्चित गर्नको लागि, त्यहाँका ज्वलन्त समस्याहरूलाई संविधानमा स्थापित गराउनको लागि, त्यहाँका जनताहरूको हक अधिकार संविधानमा लेख्नको लागि त्यहाँका जनताहरू अहिले आन्दोलित भएका छन्। त्यसै कारणले मैले के भन्छु भने सुगम ठाउँ र दुर्गम ठाउँको चाहिँ अवस्था एउटै छैन, अवश्य पनि सबैले बुझेको कुरा हो। वास्तवमा कर्णाली 1846 देखि बहादुर शाहले कर्णाली राज्य जितिसकेपछि उसले चाहिँ कर्णाली राज्यको समग्र चाहिँ एउटा भूभाग नै चाहिँ त्यहाँको शासन सत्ता नै हातमा लिइसकेपछि, नेपालमा एकीकरण गरिसकेपछि त्यसपछि कर्णालीलाई हेर्ने दृष्टिकोण राज्य सत्तामा बसेका व्यक्तिहरू र केन्द्रीकृत राज्य सत्ताले चाहिँ जहिले पनि चाहिँ उपेक्षित बनाउँदै आयो। त्यसै कारणले कर्णालीलाई चाहिँ छुट्टै सङ्घीय राज्य चाहिएको हो।
होइन, अहिले तपाईँहरूको मध्यपश्चिमको केही भाग, कर्णालीको पुरै अञ्चल अनि प्रदेश नम्बर 6 मा गाभिएको छ। असन्तुष्टि बुदागत रूपमा के के हो तपाईँहरूको?
असन्तुष्टि के हो भने अब अहिले हिजो केन्द्रीकृत राज्य सत्ताले चाहिँ कर्णालीलाई चाहिँ पछि दूरदराजमा रहेकै कारण, त्यसको हेर्ने दृष्टिकोण फरक भएकै कारण पछि पारेकै थियो। अहिले पनि कर्णालीको सिङ्गो एउटा चाहिँ भूभागलाई 5वटा जिल्लालाई समेटेर एउटा राज्य कर्णालीवासीहरूले अहिले मात्र आन्दोलन गरेको होइन, विगतका वर्षहरूमा पनि आन्दोलन गरिराखेको थियो। त्यो मागलाई लत्याएर अहिले चाहिँ मध्यपश्चिममा रहेको कर्णालीलाई, मध्यपश्चिमाञ्चलमा रहेको कर्णालीलाई लिएर सुपश्चिममा अहिले कर्णालीलाई गाभ्दाखेरि कर्णालीवासीको ठुलो आक्रोश एउटा त्यो हो। अर्को आक्रोश के हो भन्दाखेरि होइन, हामीले चाहिँ स्वायत्त कर्णालीका 5वटा जिल्लाको एउटा राज्य माग गरेको छ, स्वायत्त राज्य माग गरेको छ, प्रदेश माग गरेको छ।
एउटा प्रदेश माग गर्नुभयो,
र यदि त्यो चाहिँ जायज हुन सकेन, चाहिँ त्यसमा कहीँ कतै चाहिँ बार्गेनिङ हुन सक्यो भने अथवा कर्णालीका मागहरू चाहिँ संविधानमा चाहिँ एड्रेस हुने चाहिँ अवस्था आयो भने मध्यपश्चिमको चाहिँ भूभागलाई पनि समेटेर लानुपर्छ भन्ने दुई प्रकारको चाहिँ अहिले चाहिँ जनताहरूको ऊ आएको छ।
होइन? त्यो मागमा तपाईँहरू घिउ थप्दै हुनुहुन्छ केन्द्रमा बसेर। 8 जना सभासद कहिले विज्ञप्ति निकाल्ने, कहिले शीर्ष नेतालाई भेट्ने, होइन?
होइन, हामी त जनताबाट जितेर आएको, जनताको म्यान्डेट लिएर आएको चाहिँ सभासद भएको हुनाले हामीले जनताको चाहिँ आवाजलाई स्वीकार्नुपर्छ। जे चाहिँ कर्णालीवासीहरूले बोल्छन्, जे कर्णालीवासीको माग छ त्यो मागलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र त्यसको लागि चाहिँ एडभोकेसी गर्दै हिँडेका छौँ। अब अहिले त चाहिँ हामीले चाहिँ दलका ठुला नेताहरूलाई, शीर्ष नेताहरूलाई भेटेका छौँ, लबिङ गरेका छौँ। प्रत्येक आफ्नो राजनीतिक पार्टीको तर्फबाट पनि लबिङ भएको छ। होइन, त्यतिले पनि पुगेन भने, त्यतिले पनि ताकत पुगेन भने भोलिका दिनहरूमा सङ्घर्षका कार्यक्रमहरू जिल्लाबाट चाहिँ चलिआएको छ र केन्द्रमा पनि कसरी चलाउनुपर्छ त्यो कुराहरू हामी चाहिँ बसेर टुङ्ग्याउँछौँ।
वाग्लेज्यू, सुन्नुभयो एकजना सभासदको माग, होइन? कर्णालीबाट जितेर आउनुभएको एकजना सभासदको माग यस्तो छ अनि देशभरिका ठाउँहरूमा चाहिएको छ, भनिएको छ हामी सङ्घीयतामा जाँदैछौँ। एउटा जिल्लाको कुनै भूभाग टुक्र्याइयो भने त्यहाँ पनि अखण्डको आन्दोलन हुन्छ। एउटा भूभागलाई अर्को भूभागमा लगेर गाभियो भने त्यहाँ पनि आन्दोलन हुन्छ। अनि चाहिएको सङ्घीयता कसैलाई खासमा रहन्छ नि, होइन?
अब अहिलेको परिदृश्य हेर्दा चाहिँ त्यस्तै देखिन्छ सङ्गमजी, तपाईँले विश्लेषण गरे जस्तै। किन भन्दा एकातिर चाहिँ हामी देश सङ्घीय प्रणालीमा जाँदैछ, तर अर्कोतिर चाहिँ के भन्दा अखण्डताको नारा लगाइएको छ, अखण्ड जिल्ला, अखण्ड अञ्चल, अखण्ड विकास क्षेत्र। यदि सबै अखण्ड हुने त सङ्घीयतामा कसरी जाने, राज्यको पुनर्संरचना कसरी गर्ने, एउटा सैद्धान्तिक प्रश्न छ। अर्कोतिर चाहिँ मोहन बानिया सभासदजीले भने जस्तै अब कर्णालीको नेपालको जुन खालको भौगोलिक विविधता छ त्यसमध्ये कर्णाली अञ्चल चाहिँ विशिष्ट छ, भौगोलिक दृष्टिकोणले पनि विकट छ होइन, आर्थिक दृष्टिकोणले पनि अविकसित छ, साक्षरताको दृष्टिकोणले पनि कमजोर छ होइन, मानव विकास सूचकाङ्कमा पनि पछाडि छ। त्यस कारणले यस्तो पछाडिको क्षेत्रलाई देशको पुनर्संरचना हुँदा एउटा विशेष क्षेत्रको रूपमा पहिचान पनि पाउनुपर्छ र त्यही अनुसारको राज्यको पुनर्संरचना हुनुपर्छ भनेर उहाँ जस्ता माननीय र जनप्रतिनिधिले त्यो आवाज उठाउनु स्वाभाविक हो। तर उहाँकै पार्टी नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस, एकीकृत नेकपा माओवादी भनौँ न फोरम लोकतान्त्रिक लगायतका जुन राज्य सञ्चालन गर्ने दलहरू छन् त्यसको त राष्ट्रिय दृष्टिकोण हुन्छ नि त। उहाँको चाहिँ कर्णाली प्रदेशबाट आएको हुनाले उहाँ कर्णालीको बारेमा उहाँको माग जायज होला, तर प्रदेशको कुरा एउटा हुन्छ, तर देशको कुरा एउटा हुन्छ, अखण्डताको कुरा एउटा हुन्छ, सार्वभौमिकताको कुरा अर्को हुन्छ, विकासको कुरा एउटा हुन्छ, पहिचानको कुरा एउटा हुन्छ, पहिचानको कुरा एउटा हुन्छ, सामर्थ्यको कुरा अर्को हुन्छ। त्यस कारणले यदि देश साँच्चीकै सङ्घीयतामा जाने हो भने अखण्डताको माग छोड्नुपर्छ। तर अखण्डको माग छोड्नु भनेको यो अर्थ होइन कि फेरि कर्णालीलाई नै छेदविच्छेद बनाइयोस् अथवा जुन सामर्थ्यको प्रश्न छ, पहिचानको प्रश्न छ, प्राकृतिक साधन स्रोत र भौतिक पूर्वाधारका प्रश्नहरू, यिनलाई सम्पूर्ण नजरअन्दाज गरेर बिल्कुल नयाँ स्वरूपमा जानुपर्छ भन्ने पनि होइन। त्यस कारणले समस्या कहाँनिर भयो भने सङ्गमजी, नेपालको सङ्घीयताको बहसमा प्रारम्भदेखि नै के भन्दा खालि पहिचान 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 भनेर त्यो पहिचानको धरातलबाट चाहिँ नेपालमा सङ्घीयताको बहसको प्रारम्भ भयो र अन्तिममा आउँदा चाहिँ के भन्दा सामर्थ्यलाई प्रधानता दिएर राज्यको पुनर्संरचना गरियो। त्यस कारणले यो अन्तर्विरोधपूर्ण दृष्टिकोणको कारणले गर्दा सृजना भएको समस्या हो।
जस्तो तपाईँहरू भन्दै हुनुहुन्छ अहिले अखण्ड कर्णाली, होइन, अखण्ड कर्णाली चाहियो भनेर 8 जना सभासदले संयुक्त हस्ताक्षर गर्नुभयो तपाईँहरूको सबै पार्टीमा। उहाँले भन्नुभयो नि अहिले राष्ट्रिय राजनीतिका तपाईँकै शीर्ष नेताहरूले टुक्राइदिएका हुन्, यसरी यो भागलाई यसरी राख्दाखेरि ठिक हुन्छ भनेर देखाइदिएका हुन्। तपाईँको पार्टी एमाले, त्यसै गरी कङ्ग्रेस, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक 4 शक्तिहरू त्यहाँ थिए। त्यो टेबलमा बस्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै सोधखोज भएन अथवा कर्णालीका सभासदहरूलाई जानकारी थिएन यसरी यो मध्यपश्चिमको यो भूभाग चाहिँ लगेर सुदूरपश्चिमको भूभागमा गाभिँदैछ भन्ने?
होइन, वास्तवमा के भने कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ हामीलाई भनेन यो कर्णाली यसरी मध्यपश्चिम सुदूरपश्चिममा चाहिँ गाभियो भने के हुन्छ, अथवा कर्णालीवासीलाई चाहिँ प्रशासनिक चाहिँ सुगमता हुन्छ कि अथवा दुर्गमता हुन्छ कि, कर्णालीवासीको समस्या के हो भनेर हामीलाई चाहिँ सोधिएन। हामीलाई चाहिँ लाग्यो कि चाहिँ किनभने राजनीतिक पार्टीहरूले अवश्य पनि न्याय गर्छ, कर्णालीवासीको चाहिँ अन्याय चाहिँ गर्दैन, न्याय नै गर्छ भन्ने खालको लागेको थियो। अहिले वास्तवमा चाहिँ के हो भने अब कर्णालीवासीले उठाएको कतिपय दुई थरीले आवाज उठेको छ, पृथक पृथक आवाज उठेको छ। पृथक आवाज भन्नाले कस्तो भने एक थरीले भनेको छ अखण्ड कर्णाली हुनुपर्छ भनेको छ, सभासदको लबिङ गर्ने कुराहरू त्यो छैन। हामीले अखण्ड चाहिँ जस्तै चाहिँ मित्रले राख्नुभयो अखण्ड भनेर चाहिँ अहिले देशमा संविधान निर्माण हुन सक्दैन, त्यो पनि हामी जानकार छौँ। त्यसै कारणले हाम्रा हक अधिकारहरू कर्णालीलाई चाहिँ आरक्षण गर्नुपर्छ, कर्णालीलाई चाहिँ विशेष अधिकार चाहिँ दिनुपर्छ, किनभने चाहिँ ह्युमन डेभलपमेन्टको सूचाङ्कमा चाहिँ कर्णाली पछि छ।
होइन, यो स्थिति हेर्ने हो भने प्रदेश नम्बर 6 मै विशेष आरक्षण दियो भने हुँदैन के?
म त्यो भन्दैछु नि। होइन, हामीलाई चाहिँ त्यो प्रशासनिक चाहिँ दुर्गमता हुन्छ। फेरि दुर्गममा बसेको मान्छे हिजो चाहिँ काठमाडौँ पुग्नुपर्ने अवस्था थियो भने कर्णालीको मान्छेले पढ्न सकेन, कर्णालीको चाहिँ जनताहरूको पहुँच भएन, सिंहदरबारसम्म पहुँच हुन सकेन। हामी अलिकति केही पढे लेखेका बाठा टाठा मान्छेहरू अब अहिले सभासद जितेर चाहिँ यो ठाउँमा आइयो। तर अहिले पनि कर्णालीवासीको चाहिँ दलितको हालत कस्तो छ, कर्णालीवासीहरूको चाहिँ तपाईँको जनजातिको अवस्था कस्तो छ, सबै जातिको मान्छे बस्छ। त कर्णालीमा चाहिँ एउटा दुईवटा जाति मात्र बस्छ, मधेसीहरू छैन र चाहिँ मुस्लिमहरू छैन, र सबै जाति लोपोन्मुख जातिहरू पनि कर्णालीमा छ। तिनीहरूको अवस्था कस्तो होला सहजै चाहिँ मूल्याङ्कन गरौँ। त्यो कर्णालीवासीहरूको ह्युमन डेभलपमेन्टको सूचाङ्कमा चाहिँ कर्णाली पछि छ देशमा। र एक किसिमले भन्ने हो भने योभन्दा 1998मा चाहिँ वर्ल्डमै पछि थियो र अब अहिले चाहिँ लिट्रेसीको अवस्था पनि त्यस्तो छ, त्यहाँको चाहिँ लिभिङ स्ट्यान्डर्ड पनि चाहिँ एकदम लो छ, अवस्थाको ठिक छैन। र अर्को कुरो पर क्यापिटा इन्कम पनि चाहिँ त्यहाँको चाहिँ कम छ।
र अर्को कुरा स्रोत साधनले नेपालको सबभन्दा समृद्ध हो। त्यो यति स्रोत छ, यति साधन छ, हामीले त्यसको युटिलाइज गर्न सकेको छैन। हामीसँग गार्जेनसिप राम्रो भएन, सरकारले राम्ररी हेरेन, त्यसको इन्भेस्ट गर्न सकेन, बजेट पनि तपाईँ एउटा रोड बनायो तपाईँको 1 लाख रुपियाँ दिन्छ, 50 वर्षसम्म एउटा रोड बन्न सक्दैन। त्यसै कारणले कर्णालीलाई हेर्ने दृष्टिकोण पूर्वको चाहिँ च्याङथापु, ताप्लेजुङ जिल्लाको च्याङथापुलाई हेर्ने र झापालाई हेर्ने दृष्टिकोण, काठमाडौँलाई हेर्ने दृष्टिकोण सरकारले चाहिँ एउटै बनायो।
होइन, अझ अहिले त यसो भनौँ शीर्ष नेताहरूले एउटै बनाए होइन?
त्यसै कारणले अब अहिलेको शीर्ष नेताहरू उहिलेको चाहिँ भनौँ न अब राजाको पालामा पञ्चायतकालदेखि नै राणाहरूले त अब चाहिँ आफ्नो जहानी शासन चलायो, उनीहरू विशेष उनीहरूको शासन गर्ने चाहिँ स्टाइल चाहिँ फरक थियो र पञ्चायतकालदेखि 30 वर्षसम्म पनि कर्णाली चाहिँ यो केन्द्रीकृत सत्ताको चाहिँ तपाईँको दबदबामा फस्यो। अहिले पनि चाहिँ हामीलाई चाहिँ सुपक्षमा लिएर त्यसको राजधानी तपाईँको चाहिँ धनगढीमा हुने, फेरि डोल्पाको मान्छे Dhangadhi helicopter charter plane charter गरेर जानुपर्ने, हुम्लाको मान्छे त्यसरी जानुपर्ने, मुगुको त्यसरी गर्ने, प्रशासनिक दुर्गमता अझै पनि चाहिँ कर्णालीलाई बनाउने हो भने हाम्रो चाहिँ डेभलपमेन्ट हुन सक्दैन। त्यसै कारणले हामीलाई चाहिँ अधिकार चाहिन्छ भनेर, अधिकार भनाइको मतलब कस्तो भन्दाखेरि अखण्ड चाहिँ कर्णाली मात्र होइन, त्यो चाहिँ कोही चाहिँ व्यक्तिको माग छ, त्यसभित्र पनि दुई थरीको माग छ। हामी सभासदहरूको लबिङ गर्ने कुराहरू, पार्टीसँग चाहिँ डिल गर्ने कुराहरू, माग राख्ने कुरा त्यो होइन। वास्तवमा के भने अधिकार कर्णाली आत्मनिर्भर नहुँदासम्म, आर्थिक चाहिँ रूपले क्षमतावान नहुँदासम्म, कर्णालीको स्रोत साधनको चाहिँ सजिलै चाहिँ प्रवाह नहुँदासम्म र त्यसको चाहिँ विकास डेभलपमेन्टमा चाहिँ पुरा राज्यको मूल एउटा स्ट्रिममा, मूल धारमा चाहिँ कर्णाली चाहिँ जबसम्म आउन सक्दैन, जबसम्म सक्षम हुन सक्दैन, आत्मनिर्भर हुन सक्दैन, तबसम्म चाहिँ केन्द्रीय सरकारले अथवा कर्णालीलाई चाहिँ सरकारले व्यवस्था गर्नुपर्छ। र अधिकार, संवैधानिक अधिकार, तपाईँको आर्थिक अधिकार, सामाजिक अधिकार र राजनीतिक अधिकार, सम्पूर्ण अधिकार चाहिँ कर्णालीवासीलाई दियो भने अहिले चाहिँ कर्णालीले चाहिँ केही न केही सास फेर्न सक्छ र केही परिवर्तन आउन सक्छ, हाम्रो भनाइ त्यो हो।
हेर्नुभयो तपाईँले, मुद्दा कर्णालीमा मात्र छैन, सुदूरपश्चिममा पनि छ, अथवा यता आउने हो भने थारूहरूको माग पनि एका थरीको छ कि थारू स्वायत्त प्रदेशको कुरा गरिरहेछन्, थरुहट प्रदेशको कुरा गरिरहेछन्। अनि सुर्खेतमा त मान्छे नै 3 जनाको मृत्यु भइसकेको छ यही आन्दोलनलाई लिएर। अनि सुर्खेतमा चाहिँ अखण्ड मध्यपश्चिमको माग उठेको छ। त्यसै गरी अन्य जिल्लाहरूमा रुकुममा अखण्ड रुकुम जिल्लाको माग उठेको छ। यसरी हेर्ने हो भने फरक फरक ठाउँमा फरक फरक कुराले, मुद्दाले यति बेला प्रायोरिटी पाएको छ। के लाग्छ यी नागरिकहरूमा अथवा यी राजनीतिक दलहरूले जसले यो उठाए त्यही राजनीतिक दलका व्यक्तिहरू आज झन्डा छोडेर त्यो मैदानमा आए होलान्, तर के लाग्छ किन यस्ता मागहरू रुकुममा उठिरहेछन्, किन यस्ता मागहरू यता सुर्खेतमा उठिरहेछन् अनि थारूहटको मागहरू कैलालीतिर उठिरहेछ, कञ्चनपुरतिर उठिरहेछ?
सङ्गमजी, पहिलो कुरा चाहिँ यो जसरी राज्यको पुनर्संरचना गरियो अथवा सङ्घीय प्रणालीमा प्रदेशहरूको पुनर्संरचना गरियो त्यो अवैज्ञानिक छ र त्यो अपूर्ण छ। त्यस कारणले गर्दा जनतामा यसको विपक्षमा असन्तुष्टि पनि छ, आक्रोश पनि छ। त्यो आक्रोशको अभिव्यक्ति त्यो कर्णालीमा पनि देखिन्छ, सुर्खेतमा पनि देखिन्छ, कैलाली कञ्चनपुरमा देखिन्छ र लगायत देशका अन्य भागहरूमा पनि देखिएको छ। त्यस कारणले यो जुन अवैज्ञानिक र अपूर्ण पुनर्संरचनाको प्रस्ताव छ त्यो कारणले गर्दा सिर्जना भएको हो एक। दोस्रो कुरा चाहिँ हामीले गल्ती केमा गऱ्यौँ भने यो राज्यको पुनर्संरचना अथवा सीमाङ्कन जस्तो अत्यन्त जटिल र प्राविधिक विषयलाई राजनीतिक दलका नेताहरू बसेर निर्णय गर्नुभयो कि
रातारात टुङ्ग्याइयो, अझ
राजनीतिक दलका नेतालाई अथवा नेपाली कङ्ग्रेसको सभापतिलाई अथवा नेकपा एमालेको अध्यक्षलाई अथवा एकीकृत नेकपा माओवादीको अध्यक्षलाई आफ्नो पार्टी कसरी सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ जानकारी होला, सङ्गठन कसरी विस्तार गर्ने भन्ने बारेमा चाहिँ जानकारी होला, अथवा नेकपा एमालेको, नेपाली कङ्ग्रेसको अथवा एकीकृत नेकपा माओवादीको राजनीतिक दृष्टिकोण एउटा होला, तर सीमाङ्कन भनेको अत्यन्तै प्राविधिक र जटिल विषय हो कि त्यो विषयमा निर्णय गर्न सक्षम उहाँहरू हुनुहुन्थेन।
गरिदिनु भयो त उहाँहरूले, रातारात गरिदिनु भयो। अझ यत्रो वर्षौँ वर्षदेखि नटुङ्गिएको मुद्दा रातारात सतहमा आयो, भोलिपल्ट त हामीसँग नक्सा नै आयो।
त्यस कारणले यो राज्यको पुनर्संरचना गर्दा राजनीतिक दलका दृष्टिकोणहरूसहित विज्ञहरूको समूह बनाएर यदि हामीले राज्यको पुनर्संरचना गरेको भए मलाई लाग्छ यति ठुलो विवाद हुन्थेन। किनभने अहिले सबैभन्दा बढी समस्या प्रदेश नम्बर 6 मा देखिन्छ। उहाँले भने ठिक हो, कर्णालीको मान्छेलाई तपाईँको धनगढी जानुभन्दा काठमाडौँ आउन सजिलो छ, के भन्दा कर्णालीबाट नेपालगञ्ज आयो, नेपालगञ्जबाट काठमाडौँ आउन सकिन्छ। तर फेरि तपाईँ धनगढी जाने भने काठमाडौँको मान्छे फेरि नेपालगञ्ज नै आउनु पऱ्यो, नेपालगञ्जबाट फेरि तपाईँ के अरे धनगढी जानु पऱ्यो। त्यो प्रशासनिक सुगमताको दृष्टिकोणले हेर्ने अत्यन्तै कठिन छ उहाँहरूलाई।
त्यस्तै गरेर अन्य जुन प्राकृतिक साधन स्रोतको पनि कुरा छ, भौतिक पूर्वाधारको पनि कुरा छ, होइन। त्यसपछि गएर तपाईँले उल्लेख पनि गर्नुभयो थारू समुदायको पनि आक्रोश छ यसमा, होइन। अहिलेको पुनर्संरचनामा खास गरी थारू समुदाय र यो मगर समुदायको जुन सघन बस्ती थियो नि, त्यो बस्ती चाहिँ डिभाइड भएको छ, विभाजित भएको छ। त्यस कारणले त्यसको विपक्षमा आवाज उठ्नु पनि स्वाभाविक हो। यद्यपि थरुट प्रदेश हुनुहुन्छ कि हुन्न भन्ने एउटा बहसको विषय होला, मगर प्रदेश हुनुहुन्छ कि हुन्न भन्ने एउटा बहसको विषय होला, र त्यो बहसको विषयलाई पनि के भन्दा जनताले संविधान सभाको निर्वाचनबाट टुङ्गो निर्णय दिइसकेका छन्। किन भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेको घोषणापत्र अनुसार नेपाली जनताले मतदान गरेर करिब करिब 2/3 त नेपाली कङ्ग्रेस र नेकपा एमालेको घोषणापत्र नेपाली जनताले मत दिएका हुन्। के भन्दा त्यसमा एकीकृत नेकपा माओवादी, मधेस केन्द्रित दलहरू, जनजाति पार्टीहरूले जुन जातीय संहिताको विपक्षमा जनताले मत दिइसकेका हुन्। तथापि अहिलेको जुन जनताको भावना थियो ती समुदायको पनि भावना त छ नि, ती भावनालाई समेत सम्बोधन गरेर पुनर्संरचना गरेको भए चाहिँ यति ठुलो विवाद हुन्थेन। अहिले भर्खर मान्य मोहन बानियाजीले भन्नुभयो उहाँहरूको लबिङ के को पक्षमा भन्दा अखण्डको पक्षमा होइन, उहाँले अधिकारको पक्षमा हो, उहाँले उहाँकै शब्दमा भन्ने हो भने। त्यस कारणले के भन्दा अधिकारको पक्षमा वकालत गर्नु त पाइयो नि त, कर्णालीका जनताको अधिकारको पक्षमा त वकालत गर्नु पाइयो, अथवा थारू वानहरूको अथवा थारू समुदायको पक्षमा वकालत गर्नु पाइयो, अथवा मगर समुदायको पक्षमा वकालत गर्नु पाइयो। वकालत त सबै जाति धर्म सम्प्रदाय सबैले गर्लान्, तर त्यसले गर्दा देशको भौगोलिक अखण्डतामा असर नपर्ने, जनताको सार्वभौमिकता पनि असर नपर्ने, त्यसपछि गएर सामाजिक र धार्मिक सद्भावमा पनि असर नपर्ने गरी राज्यको पुनर्संरचना गर्नुपर्ने दायित्व त राजनीतिक दलहरूको हो नि, प्रमुख राजनीतिक दलहरूको हो नि। यो संवेदनशीलता र यो वास्तविकतालाई उहाँहरूले सम्बोधन गर्न सक्नु भएन। त्यस कारणले यो अपूर्ण र अवैज्ञानिक सङ्घीय प्रणालीको विपक्षमा जनस्तरबाट भएको स्वाभाविक आक्रोश, असहमति र हो।
प्रदेश नम्बर 6 मा विशेष त हैन।
हजुर, विशेष गरी
अब तपाईहरुले भेट्नुभयो, शीर्ष नेताहरूलाई पनि भेट्नु भएको छ, तपाईहरुको विभिन्न राजनीतिक दलका पार्टीहरूलाई सबैलाई तपाईहरुले भेटिसक्नु भएको छ। के छ शीर्ष नेताहरूको प्रतिक्रिया चाहिँ के छ तपाईँको मुखबाट सुनाउन?
उहाँहरूले चाहिँ हामीले मध्य पश्चिमाञ्चलको सबै सभासदहरूले शीर्ष नेताहरूलाई सबैलाई भेट्यौँ। भेटिसकेपछि उहाँहरूको आश्वासन दिनुभएको छ, अवश्य पनि तपाईँहरूको मागहरू सम्बोधन हुन्छ। हामी केही न केही चाहिँ अव्यवहारिक चाहिँ मागहरू छन्, के अरे चाहिँ समस्याहरू छ भने त्यसको चाहिँ सम्बोधन गर्छौँ भनेर चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ।
जस्तो के आश्वासन हुन सक्छ अथवा त्यसमा तपाईँहरू चित्त बुझाउने ठाउँ रहन्छ कि रहन्न, अब कसरी रहन सक्छ तपाईँहरूको चित्त बुझाउने ठाउँ?
हाम्रो चित्त त जुन माग छ हाम्रो चाहिँ 1 नम्बरमा सारिएको बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 माग छ। बुँदा नम्बर 1 मा चाहिँ कर्णालीको 5वटा जिल्लाको मात्रै राज्य भयो भने हामी खुसी हुन्छौँ। दोस्रो माग यदि त्यो फिट हुन सक्दैन अथवा चाहिँ ठुलै कन्फ्लिक्ट आउँछ, संविधान निर्माणमा बाधा पुग्छ, हामी संविधान निर्माणको विरोधी होइनौँ, त्यो बाधा पुर्याउन चाहन्नौँ भने हाम्रो चाहिँ मागलाई रिजर्भेसनमा राखेर र मध्यपश्चिमाञ्चलको त्यो क्षेत्रभित्र रहने गरी कर्णाली प्रदेशलाई कर्णाली राज्य राखेर कर्णाली प्रदेशभित्रको चाहिँ विशेष स्वायत्त चाहिँ क्षेत्र घोषणा गरिदियो भने हाम्रो माग चाहिँ त्यसरी पुर्याउन सक्छ। यदि अहिलेकै चाहिँ उसमा यथास्थितिमा सरकारले चाहिँ जुन घोषणा गरेको छ, निर्णय गरेको छ, राजनीतिक पार्टीहरूले निर्णय गरेका छन्, सुपक्ष समेतको 17-18वटा जिल्लालाई एउटा राज्य बनाउने कुराहरू छ, फेरि त्यही नै भयो भने हाम्रो त्यो चाहिँ स्वीकार्य छैन।
सही हुँदैन।
बरु चाहिँ केन्द्रीय सरकारले चाहिँ कर्णालीलाई, कर्णालीका 5वटा जिल्लालाई केन्द्रीय सरकारले शासन गरोस्, हामी त्यहाँ माग गर्छौँ, त्यहाँ चाहिँ के के चाहिँ अपुग हुन्छ हामीले गर्नुपर्ने कुराहरू त्यहाँ झुन्डिन्छौँ, माग गर्छौँ, त्यहाँ पासो लाउन पनि हामी चाहिँ तयार हुन्छौँ। र कर्णालीको योजना कर्णालीवासीले चाहिँ गर्न चाहेको छ। हामीसँग जनशक्ति पनि अहिले चाहिँ उत्पादन भएको छ।
यो अवस्थामा कर्णालीलाई देऊ, काम गर्न देऊ भन्ने तपाईँहरूको माग।
हो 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 त्यो हो त्यो।
वाग्लेज्यू, खास गरी अब यस्तो मागहरू विभिन्न ठाउँबाट क्षेत्रबाट आइ नै रहेको छ। अब हामीले सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने मान्छेहरू मर्नेसम्मको स्थिति, 3 जना मान्छे यहाँ मर्ने अनि ठाउँ ठाउँमा हवाई फायर गर्नुपर्ने, कर्फ्यू लगाउनु पर्ने सुरक्षा अवस्था चाहिँ प्रदेश नम्बर 6 को कुरा हेर्ने हो भने अरूमा सामान्य सामान्य देखिएको छ। प्रदेश नम्बर 6 मा चाहिँ सुरक्षा व्यवस्था निकै तरल देखिन्छ।
प्रदेश नम्बर 6 मा मात्रै तरल र जटिल होइन सङ्गमजी, यो चाहिँ देशव्यापी रूपमै उही प्रकृतिको समस्या देखिन्छ। यद्यपि अहिले चाहिँ प्रदेश नम्बर 6 मा बढी समस्या देखिएको छ, तर चाहिँ यो संविधान जारी गर्ने प्रक्रिया जति नजिक नजिक जाँदै जान्छ त्यति छिटो त्यति नै बढी सबै क्षेत्र, वर्ग, लिङ्ग, समुदाय, धर्म, भाषाका इस्युहरू त एड्रेस गरेको छैन। यसमा त असहमति त सबैको छ। अहिले त्यसको आक्रोश प्रदेश नम्बर 6 मा बढी देखिए पनि संविधान जारी भएपछि देशव्यापी रूपमा यो खालको आक्रोश, असन्तुष्टि अथवा आन्दोलन अथवा तोडफोड अथवा केही हदसम्म हिंसा पनि हुने सम्भावना म देख्छु। त्यस कारणले पहिलो कुरा त यो संविधान जारी गर्ने कुरा नै चुनौतीपूर्ण छ, जारी गर्ने चुनौतीपूर्ण छ। दोस्रो कुरा जारी भइसकेपछि शान्ति सुरक्षा कायम गर्ने कुरा चुनौतीपूर्ण छ सरकारलाई। तेस्रो कुरा चाहिँ यदि यो खालको यदि अहिले भएको जुन प्रस्तावित मोडेल छ संहिताको, त्यसमा चार पार्टीहरूले संशोधन गरेर जनताको भावनालाई चाहिँ समेट्न सकेनन् भने यो संविधान लागू हुने सम्भावना पनि कमजोर छ, चुनौतीपूर्ण छ।
होइन, त्यो त देखाइसकेका छन् कि बागलुङमा आन्दोलन भयो, भोलिपल्ट त माग पुरा भइहाल्यो। अनि अब रुकुमको कुरा आयो एउटा, र कर्णाली र मध्यपश्चिमका थोर थोर बहुत मागहरू छन् यसमा। यो हेर्ने हो भने यो पुरा गर्नको लागि त्यति धेरै ठुलो समस्या, त्यति धेरै ठुलो चुनौती देख्नुहुन्छ र?
सङ्गमजी, यसको अर्को पक्ष पनि होला। एकातिर चाहिँ जनताको आवाज उठेपछि सम्बोधन गर्ने कुरालाई सकारात्मक रूपमा लिनु पर्यो। दोस्रो कुरा चाहिँ जहाँ जहाँ प्रतिरोध भयो त्यहाँ त्यहाँका सबै समस्याको समाधान गर्दै जाने हो भने चाहिँ यो कुनै पनि समस्याको समाधान नै गर्न नसक्ने बिन्दुमा पुग्ला भोलि, होइन? अहिले अखण्ड जिल्लाको कुरा छ, कुनै अखण्ड जिल्लाको बागलुङको माग पुरा होला, रुकुमको माग पुरा होला, त्यसपछि अखण्ड अञ्चलको कुरा छ, कर्णाली अञ्चलको माग पुरा होला, त्यसपछि अखण्ड विकास क्षेत्रको कुरा छ, त्यो माग पनि पुरा गर्नुपर्ने होला। आखिर अखण्ड जिल्लादेखि अखण्ड विकास क्षेत्रसम्म हामी माग पुरा गर्दै जाने भन्दा पाँचवटा विकास क्षेत्रको पाँचवटा प्रदेश हुने भयो। त्यस कारणले मलाई त के लाग्छ भने अहिलेको जुन पार्टीहरू अथवा संविधान सभा अथवा प्रमुख राजनीतिक दलहरू अथवा सरकार जहाँ जहाँबाट उठेका सबै मागहरू छन् त्यसलाई पुरा गर्दै जाने हो भने एकातिर त मागलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छँदैछ, तर अर्कोतिर फेरि यसको चुनौतीपूर्ण के छ भने यदि हामीले सबै वर्ग, समुदाय, जाति, क्षेत्रका मागलाई सम्बोधन गर्दै गयौँ भने चाहिँ अन्तिममा त अखण्डमै पुग्ने भयो, अखण्ड विकास क्षेत्र आउँछ, फेरि अखण्ड नेपालको कुरा आउला फेरि।
अन्तिममा गएर सङ्घीयता भन्दा पनि अखण्डतिर हाम्रो जोड यतातिर छ।
त्यस कारण अखण्डता, त्यही त सङ्घीयता भन्दा नि हामी अखण्डतातिर पुग्न सक्छौँ। त्यस कारणले यो चुनौतीपूर्ण छ र विरोधाभासपूर्ण छ। त्यस कारणले अहिले नै तपाईँको सङ्घीयताको तस्बिर कस्तो हुन्छ र यसप्रति जनताको प्रतिक्रिया कस्तो हुन्छ भन्ने बारेमा विश्लेषण गर्न अलिक प्रिमेच्योर नै होला।
जस्तो बानियाज्यू, खास गरी तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूले भन्दै हुनुहुन्छ संविधान निर्माणको बाधक पनि बन्दैनौँ र तपाईँ माग गर्नुहुन्छ बरु केन्द्रबाटै शासित होस् कर्णाली। यसो हेर्ने हो भने त फेरि यो जुन सङ्घीयता तपाईँहरू जस्तो कर्णाली पिछडिएका वर्गलाई, पिछडिएको क्षेत्रलाई जति अधिकार सम्पन्न बनाउने कुरा गर्दैछौँ नि, फेरि प्रमुख दलहरूले खुम्च्याउने कुरा, फेरि त्यहाँ आन्दोलन हुने र त्यसमा तपाईँहरू जस्तो सभासदहरूले घिउ थप्ने कुरा कसरी सम्भव होला त? तपाईँहरूले बुझाउनु पर्ने त दायित्व तपाईँहरूले हो नि।
होइन
अहिले भएन भने भोलि हुनसक्छ भनेर बुझाउनु पर्ने दायित्व बोक्ने मान्छेले नै आन्दोलनको झन्डा बोक्नु मिल्छ?
होइन, हामीले भन्न खोजेकै नै त्यही हो। वास्तवमा के भने संहिता किन चाहियो? संहिताको अर्थ के हो? अधिकार हस्तान्तरण हो र शक्तिको पृथकीकरण हो, शक्ति बाँडफाँडको कुरा हो, सेवा सुविधा चाहिँ बाँडफाँडको कुरा हो, राजनीतिक सुगमताको कुरा हो, प्रशासनिक सुगमताको कुरा हो। हरेक कुराहरू न्यायोचित ढङ्गले चाहिँ सुलभ ढङ्गले जनताहरूले सेवा चाहिँ लिने कुराहरू हो। त्यो हुन सकेन भने चाहिँ अब यो संहितामा जानुको अर्थ, संहितामा चाहिँ गएर चाहिँ जनतालाई चाहिँ तडपाउनुको अर्थ चाहिँ त्यो चाहिँ म अर्थ देख्दिनँ। त्यसै कारण हामीले के भन्न खोजेको भने यदि कर्णालीवासी चाहिँ हिजो जति चाहिँ दुःखमा पिल्सिएको अवस्था थियो त्यो अवस्था अहिले पनि नरहोस्। त्यो अवस्था अहिले पनि नरहनको लागि कर्णालीमा नै चाहिँ कर्णालीका 5वटा जिल्लालाई चाहिँ आधार बनाएर चाहिँ एउटा चाहिँ प्रान्त संहितामा चाहिँ जाँदाखेरि राम्रो होला। यदि हुन सकेन त्यसमा पनि चाहिँ मैले अघि नै भनिहालेँ, मध्यपश्चिमाञ्चलको अहिले चाहिँ जे छ, मध्यपश्चिमाञ्चलको एउटा चाहिँ अहिले सुर्खेतमा चाहिँ सेन्टर छ। सुर्खेतलाई चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दु बनाएर त्यो गर्दा पनि त्यसैभित्र चाहिँ विशेष अधिकार दिएर गर्दा पनि हामी चाहिँ तयार छौँ। यदि त्यसलाई पनि हुँदैन, अब जसरी पनि चाहिँ पहिलेदेखि नै केन्द्रबाट शासित थियो, अहिले पनि त्यो ढङ्गले चाहिँ कहिले चाहिँ फुटबल खेले जस्तो कहिले चाहिँ पूर्व फाल्ने, कहिले उत्तर फाल्ने, कहिले दक्षिण, त्यसरी नचाउने हो भने कर्णालीलाई फेरि केन्द्र चाहिँ सरकारले यसको नियन्त्रण गरेको खण्डमा केन्द्र सरकारसँग लड्छौँ हामी। पछि चाहिँ हामीलाई कर्णालीवासीलाई दुःख भयो, समस्या भयो, कर्णालीका चाहिँ दुःख पीडाहरू चाहिँ व्यथाहरू कुनै पनि हालतमा सम्बोधन हुन सकेनन्, सुल्झिएनन् भने फेरि हामी छुट्टिन सक्ने अधिकार रहन्छ र कुनै संविधानका धाराहरू अपरिवर्तनीय छैनन्।
एउटा धारा बाहेक चाहिँ सम्पूर्ण परिवर्तित छन्। भोलि हामीलाई असजिलो पर्यो भने भारतमा जान सक्छौँ।
ए, तपाईँले यस्तो पनि सोचिसक्नु भएको छ है, यति टाढासम्मको दृश्य हेरिसक्नु भएको छ होइन?
त्यो हामी छुटिन सक्छौँ।
तपाईँहरू जस्तो अरूले पनि त हेरे होला नि, अरू प्रदेशका मान्छेहरूले
हेरे अब अर्को कुरा म गर्दिनँ, किनभने म एउटा सभासद भएको नाताले मुगुवासी जनताहरूले मलाई चाहिँ पठाएको हो कर्णालीको एउटा चाहिँ एडभोकेसी गर्नको लागि, पैरवी गर्नको लागि, नयाँ संविधानमा चाहिँ टेवा पुर्याउनको लागि, सहयोग गर्नको लागि पठाएको हो। मैले चाहिँ अहिले
के भन्छन् त अहिले मुगुवासीले तपाईँलाई भनेको के छ? दिनकै प्रतिक्रियाहरू के के आइरहेछ त्यहाँबाट?
प्रतिक्रिया आइरहेछ, उनीहरूको प्रत्येक व्यक्तिको प्रतिक्रिया फरक फरक छ। त्यो सबैको प्रतिक्रियालाई चाहिँ सम्बोधन गरेर जान सक्ने स्थिति रहँदै रहँदैन। हिजोको राम राज्यमा त एउटा चाहिँ धोबीले चाहिँ रामे जस्तो हो भनेर चाहिँ रामलाई चाहिँ उ गरेको थियो भने चाहिँ अब राम राज्य जस्तो पनि अहिले त चाहिँ यो डेमोक्रेसी हो। तपाईँको यसमा स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, हरेक चाहिँ मौलिक हक अधिकार छ, मानव अधिकार छ, हरेक छ, सबैले हरेक अधिकारहरू मागहरू माग्न सक्छ, सबैको अधिकार सम्बोधन गर्न सकिँदैन। समग्रमा साझा चाहिँ मागहरूलाई, समग्र कर्णालीको हित हुने चाहिँ मागलाई त्यो भयो भने हामी चाहिँ त्यसमा एग्री हुन सक्छौँ, होइन भने चाहिँ फेरि हाम्रा मागहरूलाई लत्याइयो भने त्यसमा चाहिँ कर्णालीवासीहरू कहिल्यै पनि चाहिँ स्वीकार्य छैनन् कुरा त।
जस्तो वाग्लेज्यू, अब हेर्ने हो भने प्रदेशहरूमा ती आर्थिक रूपले कति सन्तुष्ट हुन सक्लान्, भोलि सस्टेन हुन सक्लान् नसक्लान् आफ्नै ठाउँमा छ, अनि उनीहरूले पाउने अधिकारहरू कुन रूपमा जाला त्यो पनि आफ्नै ठाउँमा छ। अहिलेसम्म प्रदेशको नाम राखिएको छैन, प्रदेश नम्बर नम्बरमा विभाजित छ। यस्तो अवस्थाका बीच अब हामी संविधान जारी गर्ने बिन्दुमा छौँ, मुखमा छौँ र 7 सालदेखि आजसम्मको आन्दोलनको एउटै लक्ष्य थियो नागरिकहरूले आफ्नै तर्फबाट संविधान जारी गर्ने र ढिलो चाँडो बल जफती जहाँ पुगे पनि एउटा बिन्दुमा दलहरू आइपुगेका छन्। यो अवस्थाका बीच अब संविधान जारी भइसकेपछि हुने सुरक्षा खतरा, त्यसभन्दा अगाडि अपनाउनु पर्ने सतर्कता पनि आफ्नै ठाउँ छ। कसरी म्यानेज गर्न सक्छ राज्यले अब यस्ता विषयहरूलाई, यस्ता आन्दोलनहरूलाई कसरी एड्रेस गर्न सक्छ?
अब चार पार्टीका बिचमा 6 प्रदेश र त्यसको सीमाङ्कनको बारेमा सहमति भइसकेपछि खास गरी प्रदेश नम्बर 6बाट चाहिँ जनताको आक्रोश र आन्दोलन प्रारम्भ भएको छ, जसमध्ये सुर्खेतमा 3 जनाको मृत्यु भइरहेको छ भने अब मुगु लगायतका जिल्लाहरूमा कर्णालीमा चाहिँ कर्फ्यू नै जारी गर्नु परेको छ। त्यस कारणले मेरो विचारमा सुरक्षाको दृष्टिकोणले चाहिँ चुनौतीपूर्ण छ। एक दोस्रो कुरा चाहिँ यो सङ्घीय प्रणालीमा गइसकेपछि सङ्गम चाहिँ यो एकात्मक शासन प्रणालीमा भन्दा सुरक्षाका चुनौतीहरू थप जटिल हुन्छन्। अब अहिले नै नेपालको सङ्घीय प्रणाली खास गरी सीमाङ्कन र नामाङ्कनको बारेमा हाम्रा दुवै छिमेकी देशहरूको पनि चासो छ। हाम्रा दुईवटा प्रदेशहरू भारतसँग जोडिएका छन् भने चारवटा प्रदेशहरू उत्तरमा
चिनसँग
चीन र दक्षिणमा भारत दुवैसँग जोडिएका छन्। त्यस कारणले नेपालमा सङ्घीय प्रणालीको कारणले गर्दा हुन सक्ने सम्भावित सुरक्षा खतराप्रति भारत र चीन दुवै सतर्क समेत छ। त्यस कारणले यो चाहिँ केवल राष्ट्रिय दृष्टिकोणले त चुनौतीपूर्ण छ नै, मैले प्रारम्भमा पनि भने पहिलो त संविधान जारी गर्ने कुरा नै चुनौतीपूर्ण छ। दोस्रो कुरा जारी गरिसकेपछि सुरक्षाको दृष्टिकोणले धेरै ठुलो चुनौतीपूर्ण छ। तेस्रो कुरा चाहिँ यदि अहिलेका मागहरूलाई समाधान गरिएन भने कानुन हुने कुरा चुनौतीपूर्ण छ। सँगसँगै त्यसपछि के भन्दा हाम्रा छिमेकी देशहरू दुवैको सुरक्षाको चासो छ। के भन्दा नेपालको यो अस्थिरताको कारणले गर्दा, नेपालको राज्यको पुनर्संरचनाको कारणले गर्दा भारत र चीन दुवैको आन्तरिक र बाह्य सुरक्षामा खतरा पनि निम्त्याउन सक्छ। त्यस कारणले यी समग्र कारणले गर्दा मेरो विचारमा अत्यन्तै जटिल, तरल र चुनौतीपूर्ण छ र यसलाई चाहिँ सम्बोधन गर्ने उपयुक्त नीति सरकार र सुरक्षा नीतिहरूसँग भएन भने यसले अर्को दुर्घटना अथवा अर्को द्वन्द्व पनि निम्त्याउन सक्छ। तर म सँगसँगै के जोड्न चाहन्छु भने अहिले जुन खालको सङ्घीयताको मोडेल प्रस्ताव गरिएको छ यसले नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता, जनताको सार्वभौमिकता र आर्थिक विकास र सामर्थ्यका दृष्टिकोणले चाहिँ सकारात्मक मोडेल हो। यद्यपि कर्णाली प्रदेशका केही मागहरू होलान् थारू समुदायमा अथवा अन्य जाति समुदायका केही सानोतिनो ग्रिभान्सेसहरू चाहिँ होलान्, तर त्यो ग्रिभान्सेसहरूलाई अथवा त्यो गुनासाहरूलाई अथवा ती असन्तुष्टिहरूलाई राजनीतिक दलहरूले सम्बोधन गरेर यो यही मोडेलमा रहेर केही आंशिक संशोधन गर्यो भने यसले चाहिँ नेपालको राष्ट्रियता हुन्छ, नेपालको राष्ट्रियता पनि बलियो हुन्छ, राष्ट्रिय सुरक्षा पनि बलियो हुन्छ, नेपालको राष्ट्रियता पनि संरक्षण गर्न सकिन्छ देखिन्छ।
त्यस्तो देखिन्छ। जस्तो तपाईँहरू जस्तो सभासदहरूले बुझाउनु पर्थ्यो कि यो त हाम्रो प्रारम्भ बिन्दु हो, आज सङ्घीयताको त खाका कोरिँदैछ, जबकि नाम राखिएको छैन, त्यसपछि हुने अरू प्रदेशहरूको विवाद होला, प्रदेशको सदरमुकाम कहाँ राख्ने होला, त्यो धेरै कुराहरू बाँकी छ। यो त पूर्ण होइन नि। अहिले नै यति धेरै ठुलो आन्दोलन, यति धेरै ठुलो बहस अनि यति धेरै ठुलो अधिकारको लडाइँ जो कि राष्ट्र नै छुट्टिन आएको जस्तो देखिएको छ होइन? सभासदज्यू, कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, हामीलाई लाग्छ अझै ढिलो भयो। हामी चाहिँ त्यो योभन्दा पहिले तात्न पर्थ्यो। अझै ढिलो कसरी भएको छ भने यो लास्ट लडाइँ पनि हो। संविधान निर्माण गर्ने सवालमा हामीले आफ्ना हक अधिकारहरू चाहिँ खोजेनौँ भने, लडेनौँ भने, अनि त्यो संविधान निर्माण भइसकेपछि बखडा झिकेर हाम्रो हक अधिकार चाहिँ स्थापित भएन भनेर चाहिँ त्यो अर्थ रहन सक्दैन। त्यसै कारण हाम्रा हक अधिकारहरू स्थापित गराउनको लागि, संविधानमा जारी गराउनको लागि यो हाम्रा पहलहरू चाहिँ यो समयमै चाहिँ उठेका छन्। योभन्दा पहिले उठ्नु पर्थ्यो
होइन, कतै यस्ता पहलहरूले होइन, यस्ता पहलहरू तपाईँहरूले मात्र होइन धेरै ठाउँमा उठेका छन्। जस्तो मध्यपश्चिममा कसले त्यो आन्दोलनको नेतृत्व गरिरहेछ आज प्रश्नवाचक छ होइन, धेरै ठाउँमा प्रश्नवाचक रूपमा कुन पार्टीले गरिरहेछ, कुन व्यक्तिले गरिरहेछ त्यो थाहा छैन। यस्तो अवस्थाको बीच जनताहरूलाई अहिले हामीले पाउने अधिकार यति हो, यहाँबाट अगाडि बढौँ, अनि हाम्रो अधिकार त लिने ठाउँ छँदैछ, फेरि संविधान जारी भएपछि पनि लिन सकिन्छ भन्न सकिन्न।
होइन। यो के हो भने हरेक ठाउँको हरेक चाहिँ क्षेत्रको चाहिँ आफआफ्नो विशेषता छ। उनीहरूको मागहरू फरक छन्। कर्णालीको माग फरक छ, मध्यपश्चिमाञ्चलको सुर्खेतको माग फरक छ। सुर्खेतले अब हाम्रो ठाउँमा चाहिँ राजधानी हुने भएन, हिजोको चाहिँ तपाईँको क्षेत्रीय चाहिँ सेन्टर चाहिँ सुर्खेत हो। पहिले त सुपक्षे समेत सुर्खेत थियो नि, 4वटा विकास क्षेत्र थियो, सुपक्षे पछि भयो। अब अहिले तपाईँको राजाको चाहिँ तपाईँको 30 वर्ष पञ्चायती शासनमा पनि चाहिँ सुर्खेतमा सेन्टर सुर्खेत हो। अब सुर्खेतका सारा पूर्वाधार बनिसकेपछि सुर्खेतको तपाईँको राजधानी चाहिँ अब चाहिँ धनगढी सर्ने भयो अथवा अत्तरिया सर्ने भयो अथवा दिपायल जाने भयो, डोटी जाने भयो भन्ने खालको जनताहरूको त्यो त्यस्तो खालको सामाजिक सञ्जालले चाहिँ सबै छ्यापछ्याप्ती पारिदियो। अनि त्यहाँको जनताहरू आक्रोशित भयो। अनि अब अहिले हामीले सदियौँदेखि हिजो 40 वर्षदेखि चाहिँ यता एकै ठाउँमा बसेर हामीले चाहिँ हार्दिकता बाँडचुँड गरेको ठाउँमा अब अहिले गएर चाहिँ सुपक्षमा जानुपर्ने त्यस्तो खालको आयो भन्ने खालको छ। र कर्णालीको के हो भन्दाखेरि होइन, हामीले कर्णालीको चाहिँ सिङ्गो कर्णालीको माग गरेको त्यति भएन भने पनि हाम्रो जहिले पनि आउने जानेदेखि लिएर हाट बजारदेखि लिएर सबै खालको चाहिँ पाएक पर्ने र चाहिँ अहिलेको सेवा प्रवाह गर्ने ठाउँ भनेको सुर्खेत हो अथवा नेपालगञ्ज हो होइन। यो ठाउँमा भयो भने ठिक छ, कर्णालीवासीलाई ठिक हुन्छ। होइन, कर्णालीवासीलाई कहिले कतै कहिले कतै चाहिँ गर्ने हो भने त्यो गर्नुभन्दा डाइरेक्ट केन्द्रमा चाहिँ हामीले कर्णालीबाट तपाईँको डाइरेक्ट काठमाडौँ आउन सक्छौँ, काठमाडौँबाट सेवा सुविधा लिने र त्यसपछि हामीले चाहिँ कर्णालीको व्यवस्था हामी आफै गर्न सक्छौँ भन्ने खालको चाहिँ माग त्यो हो। पूर्वको माग अलग हुनसक्छ, तराईको चाहिँ तपाईँको मधेसको माग अलग हुनसक्छ, लुम्बिनीको माग अलग हुनसक्छ, तर अरू चाहिँ यसरी सरस्वती हेर्दाखेरि 5वटा प्रान्तहरू चाहिँ छन्, त्यो मिलेको जस्तो लाग्छ मलाई। सबै कुराहरू टाकटुक मिलाएको छ, नमिलेको चाहिँ 6 नम्बर चाहिँ हो।
तपाईँको प्रदेश 6 नम्बरमा छ, तपाईँले आफ्नो आवाज उठाइरहनु भएको छ।
6 नम्बर हो। त्यो चाहिँ आवाज जायज हो नि त।
अब यस्तो अवस्थाका बीच वाग्लेज्यू, अब हामीले नागरिकहरूलाई दलहरूले बुझाउन सकेनन्, एक ठाउँमा छ होइन, आज पनि आन्दोलनको नेतृत्व गर्ने व्यक्ति थाहा हुन्नन्, संस्था थाहा हुँदैन, पार्टी थाहा हुँदैन, अनि यस्तो अवस्थाका बीच पनि आन्दोलन चाहिँ चलिरहेछ, झन् पछि झन् कर्फ्यू लगाउनु पर्ने अवस्था छ। यस्तो अवस्थाका बीच यो कुरा चाहिँ आज दलहरूले बुझाउन सक्ने हो भने यो चाहिँ अन्तिम बिन्दु होइन, यो प्रारम्भ बिन्दु हो। जस्तो भारतमै पनि 13-14बाट सुरु भएर 29वटा पुगिसक्यो, अब अमेरिकामा त्यस्तै 50वटा पुगिसक्यो।
13बाट
सङ्घीय राज्यहरू चाहिँ भोलि आवश्यकता अनुसार बन्न सक्छन् होइन, आयोगले सीमाङ्कनको विषय टुङ्ग्याउन सक्छ भन्ने कुराको नागरिकहरूलाई प्रत्याभूति यो दलहरूले दिन नसकेको हुन्। यो गर्दा पनि बढी आक्रोश आएको हो।
निश्चित रूपमा हो सङ्गमजी, जस्तै मोहनजी यहीँ हुनुहुन्छ, उहाँ सभासद होइन। संविधान भनेको जहिले पनि गतिशील दस्तावेज हो कि समय र जनताको भावना अनुसार चाहिँ परिवर्तन भइरहेको छ। त्यस्तै के भन्दा सङ्घीय शासन प्रणाली भनेको परिवर्तनशील शासन प्रणाली हो यो चाहिँ होइन। अहिले छ प्रदेश भयो अथवा अहिलेको सीमाङ्कन यो भयो, यो चाहिँ अब शताब्दीौँसम्म सयौँ वर्षसम्म यही रहन्छ भन्ने छैन। हुनसक्छ 5 वर्षपछि 10 वर्षपछि सङ्घीय स्वरूपको प्रणाली सीमाङ्कन नामाङ्कन चेन्ज पनि हुनसक्छ। यो कुरा चाहिँ उहाँहरू लगायत म संविधान सभाका सदस्यहरूको ध्यान आकृष्ट गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तै नेपालका राजनीतिक दलहरूले जनतालाई चाहिँ यो कुरा बुझाउन सकेनन् होइन। हामीले यो आधारमा सङ्घीय प्रणाली चाहिँ को नामाङ्कन र सीमाङ्कन गऱ्यौँ, यसरी सीमाङ्कन गर्दा यी कुरालाई हामीले आधार मानेर सीमाङ्कन गऱ्यौँ, यसले गर्दा जनताको अधिकार यसरी सुनिश्चित गर्छ, नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डता यसले सुरक्षित सुनिश्चित गर्छ, जनताको सार्वभौमिकता सुनिश्चित गर्छ, विकासको द्वार खुल्छ, सामर्थ्य र आर्थिक विकासको आधारमा राखेर हामीले यसलाई चाहिँ विभाजन गरेका छौँ। सँगसँगै के भन्दा पहिचानका मुद्दालाई पनि हामीले सम्बोधन गरेका छौँ भनेर यी समग्र आयामहरूलाई जनता समक्ष राजनीतिक दलहरूले चाहिँ एजुकेट गर्न सकेको भए यो खालको समस्या नै सिर्जना हुन्थेन। त्यस कारणले पहिलो कुरा त यसको पूर्वाधार नै गलत बाट सुरु गरियो। हामी के त खालि पहिचान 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 भनेर यसको बहसको प्रारम्भ गरियो, अन्त्यमा गएर चाहिँ हामी सामर्थ्यमा आधारित भएर चाहिँ हामीले करिब करिब उत्तर दक्षिणको हिसाबले चाहिँ हामीले विभाजन गऱ्यौँ। दोस्रो कुरा चाहिँ के भन्दाखेरि यसमा चाहिँ यो सन्देश जनतासँग दलहरूले पुर्याउन सकेनन्। सँगसँगै उहाँ जस्तो सभासद मान्यज्यूहरूले पनि यो कुरालाई चाहिँ अलिकति होइन यो त गतिशील दस्तावेज हो, फेरि पनि चेन्ज हुन्छ। अहिले चाहिँ कम्तीमा राज्यको पुनर्संरचनाको प्रक्रिया त प्रारम्भ भयो, संहिता जाने भन्ने कुरै महाभारत थियो नि त। कम्ती हामी प्रणालीमा गयौँ, आज 6 भयो, भोलि हुनसक्ला 8 होला, अथवा आज कर्णालीको समस्या होला, अथवा थारू समुदायको होला, मगर समुदायको होला, अथवा मधेसी जनताको होला, अथवा पूर्वका राई लिम्बूहरूको होला। यो प्रक्रियाको प्रारम्भ भएपछि त सङ्घीय शासन प्रणाली मार्फत राजनीतिक अधिकार होइन, प्राकृतिक साधन स्रोतमाथिको अधिकार त्यो जनतामा प्रत्याभूति गर्ने प्रक्रियाको प्रारम्भ त भयो नि त।
यसरी पनि बुझाउनु पर्यो।
यसरी पनि बुझाएको भए मलाई लाग्छ यो खालको आक्रोश हुन्थेन। तर जुन प्रक्रियाबाट निर्णय गरियो, जुन खालको अपूर्ण र अवैज्ञानिक राज्यको पुनर्संरचना गरियो र यसको आधारमा जनताको स्वाभाविक असन्तुष्टि आक्रोश हो।
अन्तिममा भनिदिन सभासदज्यू, तपाईँहरूले अब संविधान जारी गर्नुपर्छ, कसरी तपाईँहरूको चित्त बुझाउने, कर्णालीको चित्त बुझाएर संविधान जारी हुन सक्छ? बुदागत रूपमा छोटकरीमा भनिदिनुहोस्।
मैले अघि पनि भने हामीलाई सम्बोधन गर्नुपर्छ। कर्णालीको माग भनेको चाहिँ कर्णालीको विशेष अधिकार सहितको चाहिँ राज्य हुनुपर्छ भन्ने माग छ। तपाईँको यो अखण्ड भन्ने कुराहरू चाहिँ होइन, मैले अघि नै भने। त्यसपछि त्यसमा पनि केही हेरफेर गर्न सकिन्छ भने मध्यपश्चिमाञ्चलको भेरीका केही जिल्लाहरू र राप्तीको केही जिल्लाहरू चाहिँ गरेको छ। त्यसैलाई कर्णालीका 5वटा जिल्लाको र कर्णालीका आसपासका चाहिँ अथवा चाहिँ बाजुरालाई पनि अब रीतिरिवाजहरू भूगोल मिल्ने त्यो भूभागलाई चाहिँ लिँदाखेरि हामी चाहिँ सन्तुष्ट हुन्छौँ। र अब त्यति पनि हुन सकेन भने अब यो लडाइँ चाहिँ जारी रहन्छ।
तपाईँ भनिदिनुहोस् के हुनसक्छ, अथवा संविधान जारी गर्नुपर्ने यो बाध्यताको बीच अब कसरी सबैलाई चित्त बुझाउन सकिन्छ र सबैको भावना समेट्न सकिन्छ?
केही समय अगाडि नेपाल सरकारले सेवा केन्द्र विस्तार गर्ने निर्णय गरेको थियो। त्यो सेवा केन्द्र विस्तार गर्ने निर्णय त कार्यान्वयन गर्न नसकेको सरकार हो। सरकार त्यति कमजोर छ, राज्य त्यति कमजोर छ। त्यस कारणले यस्तो कमजोर राज्य र कमजोर सरकारले सम्पूर्ण राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा अत्यन्त जटिल थियो। यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले जटिल हो, लामो हो, विवादास्पद हो। त्यस कारणले अहिले जुन खालको निर्णय गरियो यसबाट यो खालको प्रतिक्रिया आउनु, असन्तुष्टि आउनु, आक्रोश आउनु स्वाभाविक हो। म त भन्छु यो अझ कम हो। त्यस कारणले जुन हिसाबले अहिले आक्रोश र असन्तुष्टि आएको छ जनताको लेभलबाट, त्यसलाई चाहिँ आंशिक रूपमा संशोधन गरेर अब जुन सङ्घीय आयोग बनाउने भनेको छ त्यो सीमाङ्कनका कतिपय प्राविधिक विषयहरू पनि छन्, ती प्राविधिक विषयलाई चाहिँ त्यो आयोगले चाहिँ एड्रेस गर्छ र खास गरी प्रदेश नम्बर 6 र लगायत अन्य प्रदेशबाट उठेका जनताका आवाजहरूलाई सम्बोधन गरेर हामी नयाँ संविधान जारी गर्छौँ भनेर चार दलका नेताहरूले प्रत्याभूति गरे भने मेरो विचारमा संविधान निर्माण गर्ने प्रक्रिया र जारी गर्ने प्रक्रिया चाहिँ जटिल होइन, गर्न सकिन्छ। तर संविधान जारी गरिसकेपछि हुने जुन खालको अहिले त आक्रोश र असन्तुष्टि मात्रै छ, त्यति त विस्फोट पनि हुनसक्छ। त्यसको लागि चाहिँ नेपाल सरकार, राजनीतिक दल र सुरक्षा निकायहरू तयार हुनुपर्छ, होइन भने त्यसले चाहिँ अर्को दुर्घटना पनि निम्त्याउन सक्छ।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई धन्यवाद।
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 दर्शकहरू, निश्चय पनि सम्पूर्ण नागरिकको चित्त बुझाउन सकिन्न, तर धेरै हदसम्म अहिले देखिएका असन्तुष्टिहरूलाई कम गरेर नयाँ संविधान जारी गर्न सकिन्छ। यसतर्फ सबै राजनीतिक दलहरूले आफ्नो ध्यान केन्द्रित गर्न जरुरी छ। यससँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।